थाइल्यान्डमा आएको 32-33 साल भयो।
बुवा नेपालमा, अनि त्यसपछि तपाईँहरू हुर्किनु भएको बर्मामा, अब अहिले तपाईँहरूका सन्तान थाइल्यान्डमा।
हजुर, बर्मामा। हजुर, थाइल्यान्डमा।
जस्तो भए पनि आफ्नो नेपाली उ त हो, आफ्नो नेपाल हो, आफू बर्मामा बस्यो भने नेपाल त आफ्नै हो नि, त्यस्तो हुँदाखेरि।
कर्मकाण्डहरू म्यानमारमा असाध्यै हुन्छ। जस्तै लक्षव्रतीहरू जस्ता भए, महायज्ञ भए, 84 पूजाहरू भए, व्रतबन्धहरू भए, त्यस्ताहरू पनि ठुल्ठुला कार्यहरू, लघुरुद्रीहरू भए, श्रीमद् भागवत पुराणहरू भए, त्यस्ताहरू ठुल्ठुला कार्यहरू भइरहेछन्। श्राद्ध न्वारानहरू, त्यस्ता विवाह कर्महरू म्यानमारमा जबरजस्त भइरहेछन्।
ए, अनि नेपालमा कस्तो हुन्छ भनेर कस्तो सुन्नुभएको छ यस्ता कामहरू?
हजुर, जति हामी म्यानमारमा भयो, यहाँ ब्याङ्क थाइल्यान्डमा भयो, गरेका कर्मकाण्ड विधि विधानहरू सबै नेपालबाटै वहीँ गर्ने विधि विधान अनुसार।
नेपालको बारेमा त त्यति साह्रो केही पनि सुनेको छैन। अब कसो नि अब त्यति साह्रो त्यो पनि गरिएन के अरे, त्यही भएर त्यति साह्रो सुनिएको पनि छैन।
तर भन्न चाहिँ पुरै नेपाली भनिन्छ होइन आफूले?
हजुर, नेपाली नै भनिन्छ।
यो त हाम्रो धर्मले दिएको चिज हो, धर्मभन्दा ठुलो त केही पनि होइन। धर्मलाई त मान्नै पर्यो नि, आफ्नो धर्मभन्दा बडा त केही पनि छैन।
यस्तो संस्कार नेपालमा कस्तो होला, के सुन्नुभएको छ?
अब नेपालमा भरे आएर त यहाँ भयो होला। अब पिताजीहरूले उहाँबाट त गरेर लिएर आउनुभएको त हामीले त्यही सिकेर गइयो। नेपाली खाना खान जान्ने हो, नेपाली बोल्न जान्ने हो, नेपालीको सङ्गठन भएर चल्न सकियो, एउटा ग्रुप भएर नै हिँडिन्छ, कोही मरिपर उहाँ पनि मद्दत पनि गरिन्छ।
यो संस्कार संस्कार हो, धर्म धर्म हो एउटा, होइन। विवाहहरू भनेको धर्म र संस्कार, जस्तै व्रतबन्धहरू भए, यिनी संस्कारहरू भए।
हाँसिक लिने, तिहार मनाउने, देउसी भैलो खेल्ने, त्यस्तै छ।
हजुरको नाम तेजराम नाम शर्मणस्य मम छोराको नाममा हो। कुमानन्दन ढकाल नाम मम पुत्र। कति वर्ष भयो?
हामी फुट्यौँ भने त हामी त थोरै भएर गइन्छ नि, सातभन्दा ठुलो त केही पनि होइन नि। आफ्नो बोली वचन, आफ्नो खाना, जस्तो हाम्रो नेपालीको गुन्द्रुक भन्थे नि, एउटा ठुलो हाम्रो खाना हो नि, सेलरोटी, चिउरा।
देश।
नेपाल त पहिला सुरु त पुग्ने त काठमाडौँ नै होला, पशुपतिनाथ मन्दिर होला, पहिला दर्शन त त्यही हो। त्यहाँबाट अब पोखरा सोखरा भन्छन्, धरान भन्छन्, अब सुनेको कुरा। अब हाम्रोमा पनि पहिला नेपालीहरू, हामी पनि गेस्ट हाउसमा काम गर्ने हो, नेपालीहरू आएर बस्नुहुन्थ्यो, उहाँहरूलाई देख्दा नि हामीलाई धेरै खुसी लाग्थ्यो, आङ पनि फुलेर आउँथ्यो, हाम्रा नेपालीहरू कस्तो हुनुहुन्छ होला भनेर।
हजुर।
तर हामी एकै हौँ, एउटै दाजुभाइ हौँ, एउटै खानदानबाट झरेर आएका हौँ, फिजिएर हिँडेका हौँ।
अनि दियो एउटा, कलश एउटा चाहियो नि। दुइटै छन्, यसो हेर्नु त त्यहाँनिर दुइटै छन्।
ल भाइ, यिनी फुलहरू यो बुटामा बाँधिदिनु पर्यो।
यो अहिले तपाईँले सुन्नुभएको कुरा बर्माका नेपालीहरूको हो। यो कुरा हामी अहिले नेपाली नागरिकले पनि कतिपयले गर्न छोडिसकेका छौँ। यो सभ्यता, यो भाषा, यो संस्कृति भनेको यो सबैको छ, आइहाल्छ भन्ने छ। तर एउटा नेपाली सभ्यता, नेपाली संस्कृति भन्ने कुरा चाहिँ जो नेपालबाट टाढा छ, उनीहरूलाई कतिको महत्त्वको विषय हुँदो रहेछ भन्ने कुरा अलिअलि तपाईँले यहाँ सुन्नुभयो। यो कुराकानी चाहिँ थाइल्यान्डमा मैले रेकर्ड गरेको हुँ। जो बर्मामा हुर्कनुभयो, बर्मामा जन्मिनुभयो, उहाँहरू चाहिँ थाइल्यान्डमा बस्नुभएको छ। आफ्नो पिता पुर्खा एउटा देशको, अनि त्यसपछि आफू एउटा देशमा जन्मिएको छ, अनि आफ्नो कर्मथलो अर्को देशमा छ। तर आफ्नो पिता पुर्खा, आमा हजुरआमाहरूले गरेको संस्कार संस्कृतिहरूलाई चाहिँ उसै गरी शिरोधार्य गरिरहेका यी नेपालीहरूको कुरा चाहिँ म तपाईँलाई अहिले सुनाइरहेको छु। बुवाको नाम भनिदिनुहोस् न।
मेरो विष्णु प्रसाद खनाल हो,
ए, यहाँ कहाँ बस्नुहुन्छ?
म खौरटमा बस्छु,
अनि खास घर चाहिँ
बर्मा मिचिनामा।
बर्मामा। अनि नेपालमा चाहिँ को हुनुहुन्थ्यो?
नेपालमा त पहिला बुबाहरू त नेपालबाटै आउनुभएको, बुबाको दाजुभाइहरू साल भाइ हुनुहुन्थ्यो। हाम्रो बुबा चाहिँ काइँला भाइ, काइँला र जेठा चाहिँ बर्मा जानुभएको, बर्मैतिर बित्नुभयो, माताहरू पनि बर्मैतिर बित्नुभयो। दाजुभाइ चाहिँ हामी 7 भाइ 3 बहिनी थियौँ। 7 भाइ 3 बहिनीमा चाहिँ 3जना दाजुभाइ बिते, अहिले चाहिँ 4 भाइ 3 बहिनी छौँ।
अनि थाइल्यान्ड आउनुभएको चाहिँ कति भयो?
थाइल्यान्डमा आएको 32-33 साल भयो।
बुवा नेपालमा, अनि त्यसपछि तपाईँहरू हुर्किनु भएको बर्मामा, अब अहिले तपाईँहरूका सन्तान थाइल्यान्डमा।
हजुर, बर्मामा। हजुर, थाइल्यान्डमा।
अरू सन्तानहरू थाइल्यान्डमै छन् नि?
यही छन्।
ए, नेपालको बारेमा के सुन्नु भएको छ, के छ?
नेपालको बारेमा त अब अस्ति भर्खर भुइँचालो आयो, भुइँचालोले पनि धेरै दुःख गर्यो। हाम्रो समाकुम नेपालले पनि गएर, थाई नेपालीले पनि गएर मद्दत गरे। माझी गाउँमा गएर थोरै धेरै मद्दत गरेर साना साना घर पनि बनाइदिएर आए। हाम्रो कुमार कार्कीजीहरू, अरुण भट्टराईजीहरू जानुभयो, धेरै दिन पनि बस्नुभयो, त्यसको उद्घाटन पनि गरेर आउनुभयो।
अच्छा।
हामीलाई त त्यसको बारेमा धेरै खुसी लाग्यो। हामीले नेपाललाई पनि सहयोग थोरै धेरै जति भए पनि गर्न पाइयो।
अनि बुवाहरू नेपालमा कहाँ हुनुहुन्थ्यो, कुन जग्गामा हुनुहुन्थ्यो?
अब हामीले त सुन्दाखेरि हजुर पहिला त हाम्रो खनालहरू त खरखना र पश्चिम नेपालमा थिए, उतैबाट आउनुभएको भन्ने सुनिन्थ्यो। हामी सानसानो उमेरमा बुवा पनि बितेर जानुभयो, दाजुभाइको हातमा हुर्कियो।
अनि यता चाहिँ अब नेपाली संस्कारहरू खुब हुँदो रहेछ, अहिले पनि विवाहमा आउनुभएको
हजुर, दाजुको छोरी हो, कान दाजुको छोरी हो।
विवाह।
हजुर हजुर,
ए, अनि यस्तो खालका कर्मकाण्ड संस्कारहरू कतिको हुन्छ बर्मामा, थाइल्यान्डमा नेपालीहरूको?
यो संस्कार त एकदम धेरै नै हुन्छ। यिनी नभइकन त हाम्रो विवाह पनि भएन। आफ्नो श्राद्धहरू पनि, मातापिताको श्राद्धहरू पनि गर्नेले यहीँ, अब यतै बितेका उतै बितेका पनि छोराहरू छन् भने त यतै गर्छन्, कसैले उता पनि गर्छन्। यो त हाम्रो धर्मले दिएको चिज हो, धर्मभन्दा ठुलो त केही पनि होइन। धर्मलाई त मान्नै पर्यो नि, आफ्नो धर्मभन्दा बडा त केही पनि छैन।
यस्तो संस्कार नेपालमा कस्तो होला, के सुन्नु भएको छ?
अब नेपालमा भरे आएर त यहाँ भयो होला। अब पिताजीहरूले उहाँबाट त गरेर लिएर आउनुभएको त हामीले त्यही सिकेर गइयो। नेपाली खाना खान जान्ने हो, नेपाली बोल्न जान्ने हो, नेपालीको सङ्गठन भएर चल्न सकियो। एउटा ग्रुप भएर नै हिँडिन्छ, कोही मरिपराउमा पनि मद्दत पनि गरिन्छ। यहाँ पनि धेरै कोही बिमारी भयो भने हामीहरूको समाजहरूले पनि मद्दत गर्छ।
बर्मामा नेपालीहरू भनिन्छ 1920को दशकदेखि नै फाटफुट्ट पुगेका हुन्, तर 1939देखि 45सम्मको विश्वयुद्धको समयमा बेलायती सेनाको तर्फबाट नेपालबाट लड्नको लागि पुगेका सेना र उनका सन्तानहरू, आफन्तहरू चाहिँ बर्मामा कतिपय बस्न थाले। त्यसपछि त्यहाँको सेनामा पनि सामेल हुन थाले। पछि त्यहाँ गोर्खा रेजिमेन्टै थियो। शान्ति स्थापना भइसकेपछि, नयाँ संविधान बनिसकेपछि त्यो गोर्खा रेजिमेन्ट चाहिँ अरू पनि अरू सम्प्रदायहरूले, अरू समुदायहरूले पनि त्यस्तै रेजिमेन्ट खोजे भनेर त्यो खारेज गरियो। त्यसपछि कतिपय नेपाली त्यति बेलाका सेनाहरू वा सेनाका सन्तानहरू चाहिँ कति राम्रो अवस्थामा रहे, कति चाहिँ अलि दुर्गममा ग्रामीण भेगहरूमा बसेका छन् भन्ने सुनिन्छ। उनीहरू चाहिँ कतिपय कामको लागि वा चाहिँ आफ्नो वासस्थान को खोजीको लागि चाहिँ उनीहरू कतिपय भारततिर गए, कति बङ्गलादेशको नजिक नजिक गए र त्यस्तै कति चाहिँ यता थाइल्यान्डमा आएर बसेका छन्। बर्मा भनेको वा म्यानमार भनेको चाहिँ यतातिर चाहिँ बङ्गलादेशसँग सिमाना जोडिएको छ, भारतको केही ठाउँहरू पर्छ, त्यसपछि भुटान पर्छ, त्यसपछि मात्र नेपाल आउँछ। यतातिर थाइल्यान्ड भन्ने उसको लागि नजिकको सिमाना भयो। यसरी नेपालीहरू बसेका छन्। यो चाहिँ मैले थाइल्यान्डमा सुकुम्बेत भन्ने ठाउँमा एकजना नेपाली, जो ललितपुरको नेपालीको आशाजित अवालेको चाहिँ यहाँ एउटा होटल छ, त्यो होटलमा बिहे भइरहेको थियो। यो बिहे भइरहेको बेलामा चाहिँ खिचेको भिडियो हो। म थप कुराकानी सुनाउँछु उहाँसँग गरेको यो छोटो कुराकानी। अनि नेपालतिर जाने योजना छ तपाईँको?
जाने विचार त छ हजुर।
गइयो भने कहाँ पुगिन्छ होला?
नेपाल त पहिला सुरु त पुग्ने त काठमाडौँ नै होला, पशुपतिनाथ मन्दिर होला, पहिला दर्शन त त्यही हो। त्यहाँबाट अब पोखरा सोखरा भन्छन्, धरान भन्छन्, अब सुनेको कुरा। अब हाम्रोमा पनि पहिला नेपालीहरू, हामी पनि गेस्ट हाउसमा काम गरेको हो, नेपालीहरू आएर बस्नुहुन्थ्यो।
हजुर।
उहाँहरूलाई देख्दा नि हामीलाई धेरै खुसी लाग्थ्यो, हामी पनि फुलेर आउँथ्यौँ, हाम्रा नेपालीहरू कस्तो हुनुहुन्छ होला भनेर। तर हामी एकै हौँ, एउटै दाजुभाइ, एउटै खानदानबाट झरेर आएका हौँ, फिजिएर हिँडेका हौँ। हामीलाई उहाँहरूलाई देख्दा नि खुसी लाग्छ,
नेपाली भन्नलाई के हुन्छ, भित्रबाट मजा आउँछ कि?
हामीलाई मजा लाग्छ नि, खुसी लाग्छ नि। हाम्रो जातले पाएको नि, धर्मले पाएको, जातले पाएको, हाम्रो खानदान हो, कुल हो। हामीलाई त नेपाली भन्दा त हामीलाई त अरू जात भनेर त हामी पुगिन्न नि। हाम्रो त नेपालीकै सन्तान हो, कहिले पनि नेपालीबाट त मेटिनु छैन।
नेपालमा त अहिले बरु जातपात सातपात भनेर झगडा सगडा नि गर्दैछन्,
हजुर, तर
सुन्नुभएको छ?
आफ्नो जातलाई त मेटेको त गल्ती हुन्छ। आफ्नो धर्मलाई र आफ्नो जातलाई मेटेर हामी अर्कोतिर लाग्यो भने त हामी एक्लै भएर हिँड्नुपर्छ नि। हाम्रालाई नै लिएर हिँडेको चाहिँ धेरै खुसीको बात छ।
अहिले अलिअलि समस्यामा परेका छन् नेपालीहरू, झगडा गर्छन् जातपातको विषयमा, उनीहरूलाई तपाईँको सुझाव के छ?
मिलेर लिएर हिँडेको एक सङ्गठनमा हिँडेको त हाम्रो महत्त्व पनि ठुलो हुन्छ, सङ्गठन पनि ठुलो हुन्छ, हाम्रो तागत पनि धेरै हुन्छ। त्यो हुँदाखेरि त हामीलाई दुनियाँले देख्दा पनि हाम्रो एउटै सङ्गठनमा हिँडेको छ भने त हामीलाई मजबुती जाति पनि भन्छ नि, उनीहरूले पनि हामीलाई साथ दिन्छ। हामी फुट्यौँ भने त हामी त थोरै भएर गइन्छ नि। साथभन्दा ठुलो त केही पनि होइन नि। आफ्नो बोली वचन, आफ्नो खाना, जस्तो हाम्रो नेपालीको गुन्द्रुक भन्थे नि, एउटा ठुलो हाम्रो खाना हो नि, सेलरोटी, चिउरा, त्यसलाई त हामीले मानेरै लानु पऱ्यो नि।
देश। बाहिर बस्दा त यति ठुलो छ भने भित्रै बस्दा त झन् बढी ख्याल गर्नु पर्यो।
कति हुन्छ हुन्छ नि दिलखुसी। नेपाल पुगेको दिन त हामी त स्वर्गलोक नै पुगे जस्तो पो हुन्छ कि।
हस्, धन्यवाद कुरालाई।
हजुर, तपाईँ के थरी हुनुहुन्छ?
म कार्की।
कार्की छेत्री।
हजुर।
अच्छा, कार्कीमा पनि सुतार कार्की हुन्छ, लामा कार्की हुन्छ, मुडुला कार्की हुन्छ, लामा कार्की हुन्छ, मुडुला कार्की।
मुडुला कार्की हुन्छ, लामा कार्की हुन्छ। म मुडुला कार्की।
हाम्रोमा पनि मुडुला कार्कीहरू छिमेकीहरू धेरै थिए। कोही हाम्रै गाउँबाट पनि नेपालतिर गएर बसेका पनि छन्।
खुसी लाग्यो तपाईँहरूलाई देखेर।
मेरो चाहिँ विष्णु खनाल नाम।
हजुर।
म चाहिँ नम्बर 6 मा छोरो दाजुभाइमा चाहिँ।
हजुर।
बडा बाउको छोरा चाहिँ 5 भाइ हुनुहुन्थ्यो। एक भाइ चाहिँ बडा बुढा बाउले पहिले लिएर जानुभयो। अरू चाहिँ 4 भाइ छन्। 4 भाइमा 3 भाइ बितेर उनीहरूकोमा चाहिँ एक भाइ मात्रै छन् कान्छा चाहिँ। हामी चाहिँ अब 7 भाइमा 3 भाइ छौँ, 4 भाइ छौँ, 3 भाइ नै।
ए, कति राम्रो। हस् हस्,
कोही भान्जीहरू डक्टरहरू छन्, कोही दाजुभाइ छोरीहरू डक्टरहरू छन्, इन्जिनियरहरू छन्।
खुसी लाग्यो।
बस्ने मुलुकको नेपालीको राम्रै छ, बसोबासो मेलमिलाप। अनि तर जातपातबाट दूर गर्दैनन्, आफ्नो धर्म फाल्नेमा चाहिँ पुग्दैनन्। राम्रै चलिरहेको छ।
राम्रो। बर्माका नेपालीहरू जो चाहिँ थाइल्यान्डमा छन्, उनीहरूले नेपालप्रतिको सोचाइ के राख्छन्, के भन्दो रहेछन् भन्ने विषयमा एउटा मौका मिलेको बेलामा मैले थाइल्यान्डमा गरेको यो कुराकानी हो। त्यहाँ चाहिँ एउटा विवाहको समारोह भइरहेको थियो, पण्डित पनि हुनुहुन्थ्यो र त्यहाँ विवाहको लागि आउनुभएका आफन्तहरूमध्ये मैले यो केहीसँग कुराकानी गरेको हुँ। यो कुराकानीमा चाहिँ जो नेपालमै जन्मिएको छैन, आफ्नो बुवा पनि जन्मिएको छैन, आमा पनि जन्मिएको छैन कतिको, तर नेपालसँगको सम्बन्ध कसरी जोडिएको छ भन्ने कुराको एउटा उदाहरण हो। यो चाहिँ बिहेमा सहभागी हुन आउनुभएको एकजना सहभागीको कुरा थियो। अर्को एकजना चाहिँ मैले त्यहाँ होटलमा एकजना काम गर्ने नेपाली हुनुहुन्थ्यो, अलि युवा उमेरको, उहाँसँग पनि कुराकानी गरेको छु। छोटो कुराकानी म तपाईँलाई यो सुनाइहाल्छु है त।
हजुर, मेरो नाम सुनिल खापले, घर मुगु, बर्मा।
अनि घर चाहिँ बर्मा, बर्माको मुगु।
हजुर।
अनि तपाईँको कुन पुस्ता चाहिँ नेपालमा थियो?
मेरो 5 पुस्तादेखिको नेपालमा थियो क्यारे, त्यसपछि अरू बर्मिसमै छ।
छ।
हजुर।
ए, अनि त्यहाँ नेपाली स्कुलहरू पनि छ?
हजुर, नेपाली स्कुल छ, आफ्नो संस्कृत छ, नेपाली संस्कृत छ। यो जस्तै नेपालमा चाडबाड मनाइन्छ त्यस्तै बर्मिसमा पनि मनाउँछ।
कस्तो कस्तो चाडबाडहरू कसरी कसरी मनाइन्छ?
हजुर, यो अब हाम्रो नारीहरूको तिज चाड हुन्छ नि, हो त्यस्तै तिज नारीहरूलाई भेला गर्ने, यो एउटा ठुला मन्दिरमा भेला गर्ने, नाचगान गर्ने, नारीहरूलाई दर खिलाउने भनिन्छ नि, दर खिलाउने। अनि यो जस्तै विजया दशमी हुन्छ त्यस्तै ठुलाको घरमा जाने, आशिक लिने गर्छ।
तिहार,
तिहारमा चाहिँ अब त्यस्तै आफ्नै दिदीभाइकामा दिदीबहिनीकामा जाने, आशिक लिने, तिहार मनाउने, देउसी भैलो खेल्ने, त्यस्तै छ।
चाडबाड चाहिँ मजाले मनाइन्छ।
मजाले मनाइन्छ। गुरु पूर्णिमा भनिन्छ नि, जनै पूर्णिमा, हो त्यसमा पनि आफ्नो घरमा बोलाउँछन् ठुलो मान्छेले। अब कस्तो भने मामाहरूले बाहरूले बोलाउनुहुन्छ, उहाँ त्यहाँ जाने, जनै लगाउने गरिन्छ।
जनै वर्षभरि पनि लगाइन्छ।
हजुर, वर्षभरि नै लगाइन्छ,
गायत्री मन्त्र पनि गरिन्छ भनिन्छ।
गरिन्छ, गरिन्छ, पुरा गर्छ,
विवाह व्रतबन्धहरू पनि राम्रोसँग हुने रहेछन्।
राम्रो हुन्छ। हजुर,
जसलाई नेपालको बारेमा खासै धेरै जानकारी छैन, ऊ यो भूमिमा टेकेको पनि छैन, तर उसलाई चाहिँ नेपालप्रतिको मोह कति धेरै छ भन्ने कुराको एउटा उदाहरण हो। युवा भएको मान्छेको लागि थाइल्यान्डमा भेटेको मान्छे मैले उहाँलाई। नेपालको बारेमा चाहिँ के सुन्नु भएको छ?
नेपालको बारेमा त त्यति साह्रो केही पनि सुनेको छैन।
भएको छ नि, अब त्यति साह्रो त पनि गरिन्न के अरे, त्यही भएर त्यति साह्रो सुनिएको पनि छैन।
तर भन्न चाहिँ पुरै नेपाली भनिन्छ नि आफूले?
हजुर, नेपाली नै भनिन्छ।
अनि नेपालमा के भइरहेछ, कस्तो छ भन्ने कुरा पनि केही थाहा छ?
अहिले त केही पनि थाहा छैन, एकखेप भूकम्प गएपछि थाहा थियो।
ए, त्यो समाचारहरूबाट थाहा पाउनुभएको।
हजुर।
कस्तो अनुभूति हुँदो रहेछ अब कहिले पनि नपुगेको ठाउँ, तर त्यही समुदायको मान्छे त्यहाँ चाहिँ भुइँचालो गएर मान्छेहरू मरेर घर भत्केर भन्दा कस्तो भएको थियो?
कस्तो भने अब जस्तै आफ्नो देश हो नि, आफूलाई पनि त्यस्तै आफूलाई भए जस्तै हुन्छ क्यारे होइन। अब ए यहाँ यस्तो भएछ भनेर आफू जान नसके तापनि आफूले मद्दत त गर्न सकिन्छ नि, त्यस्तै हुन्छ क्यारे।
त्यसो गर्न पाए हुन्थ्यो जस्तो भयो।
हजुर।
दुःख लाग्यो?
हजुर, बहुत दुःख लाग्यो।
तपाईँ पुग्नु भएकै छैन, तपाईँले कसैलाई चिन्नु नै भएको छैन, देखेकै छैन ती मान्छेहरूलाई, त्यस्तो हुँदा पनि किन त्यस्तो भएर रहेछ?
होइन, अब जस्तो भए पनि आफ्नो नेपाली उ त हो, आफ्नो नेपाल हो, आफू बर्मामा बसे भने नेपाल त आफ्नै हो नि, त्यस्तो हुँदाखेरि त्यहीँभरि आइयो।
त्यहीँबाट आइयो, पुर्खा त्यहीँ हुन्। तपाईँलाई नेपाल जानु मन छ?
नेपाल त जाने हो क्यारे, अब अहिले नै त होइन, अब अलिक पछि
पुग्ने चाहिँ इच्छा छ।
पुग्ने, जुनै हालतमा पनि पुग्ने नेपाल चाहिँ।
तपाईँको को परिवार चाहिँ नेपाल पुगिसक्नु भएको छ?
बुबा पुग्नुभएको छ, हजुरबा हजुरआमा जानुभएको छ।
जानुभएको छ? ए, बर्मामा लगभग 3 लाख नेपाली छन् भन्ने गरिन्छ। त्यसमध्ये कतिपय चाहिँ थाइल्यान्डमा आएर पनि बसेका छन्। यो कुराकानी जोडिरहँदाखेरि म त्यहाँ पुगेको समारोह चाहिँ विवाहको थियो। एउटा नेपाली भाषीको विवाह, जसको आफ्नो पिता पुर्खाहरू चाहिँ नेपालमा हुर्कनु भएको, उहाँहरू बर्मामा जन्मिनुभयो तर थाइल्यान्डमा उहाँको विवाह हुँदै थियो। यो विवाह समारोहको सामान्य झलक म तपाईँलाई देखाउँछु है त।
चुक्छन् त्यत्तिकै।
यहाँ नौगरको कपाल।
अघि यो अहिले बेहुलीलाई चढाउँछ।
दियो एउटा कलश एउटा दुईटा चाहियो नि, दुइटै छन्। यसो हेर्नु त त्यहाँनिर दुइटै छन्।
ल भाइ, यिनी फुलहरू यो खुट्टामा बाँधिदिनु पर्यो, सुतीले यस्तो गराएर यस्तो जब्जले झप्प बनाउने गरी यहाँबाट माथि जति, यहाँबाट माथि जति फुलहरू यत्तिकै उठ्दो हुन्छन्, हड्डी भएपछि
चामल ल्याउनुपर्छ दियोले।
कसले गर्दैन छैन नि, नभर त।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम कृष्ण प्रसाद खतिवडा हो।
अनि कहाँ बस्नुहुन्छ?
म म्यानमार टाउजी भन्ने जग्गामा बस्छु हजुर।
ए,
अहिले यहाँ चाहिँ ब्याङ्ककमा सिया ब्याङ्कक भन्ने जग्गामा बस्छु।
कहिलेदेखि यहाँ चाहिँ?
अहिले यहाँको 2 वर्ष उपर भयो हजुर म्यानमारमा।
म्यानमारमै हुनुहुन्थ्यो? ए, अनि नेपालमा चाहिँ को हुनुहुन्छ होला?
नेपालमा पुर्खौलीहरू त हुनुहुन्छ, तर कुन जग्गामा कहाँ भन्ने चाहिँ त्यति मलाई जानकारी छैन। पुर्खौलीहरू बुढाबाबु कुप्राबाबुहरू हुनुहुन्छ भन्ने मातापिताबाट चाहिँ जानकारी छ।
ए, अनि यो कर्मकाण्डहरू कतिको हुन्छ म्यानमारमा?
कर्मकाण्डहरू म्यानमारमा असाध्य हुन्छ हजुर। जस्तै लक्षव्रतीहरू जस्ता महायज्ञ भए, 84 पूजाहरू भए, व्रतबन्धहरू भए, त्यस्ताहरू पनि ठुल्ठुला कार्यहरू, लघुरुद्रीहरू भए, श्रीमद् भागवत पुराणहरू भए, त्यस्ताहरू ठुल्ठुला कार्यहरू भइरहेछन्। श्राद्ध न्वारानहरू त्यस्ता विवाह कर्महरू म्यानमारमा जबरजस्त भइरहेछन्।
ए, अनि नेपालमा कस्तो हुन्छ भनेर कस्तो सुन्नुभएको छ यस्ता कामहरू?
हजुर, जति हामी म्यानमारमा भयो, यहाँ थाइल्यान्डमा भयो, गरेका कर्मकाण्ड विधि विधानहरू सबै नेपालबाटै वहीँ गर्ने विधि विधान अनुसार नै त्यसरी नेपालबाट आएका पण्डितजी गुरुजनहरूबाट सिकेर नै, जस्तै म्यानमारमा हाम्रा 3टा पाठशाला छन्, संस्कृत पाठशाला म्यानमारमा 3पट्टि, एउटा टाउजी यक्षक भन्ने जग्गामा छ संस्कृत पाठशाला जहाँ व्याकरण पढाइन्छ, अर्को मिचिना भन्ने जग्गामा छ, अर्को एउटा मिमी लखु भन्ने ठाउँमा। 3टा पाठशालामा लगभग 150-200को विद्यार्थीहरू त्यहाँनिर पाठशाला पढेर व्याकरण पढेर 4 वर्ष 5 वर्ष पढेर उत्तीर्ण भएर व्यासस्थान भइसकेपछि अनि हामी त्यहाँ पण्डितजी भएर चाहिँ त्यसरी यो कर्मकाण्ड विधिहरू गर्ने, पुराणहरू लगाउने, धर्मको प्रचार गर्ने यो कार्यहरू गर्छ।
अनि चाडपर्व पनि राम्रोसँग मनाइन्छ?
राम्रो मनाइन्छ। जस्तै अब जन्माष्टमी भयो, रामनवमी भयो, शिवरात्रि भयो, तिज भयो, दसहरा भयो, दिवाली भयो, सबै चाडपर्वहरू सबै मनाइन्छ। जस्तो नेपालमा मनाइन्छ त्यही प्रकारले म्यानमारमा अनि यहाँ ब्याङ्ककमा थाइल्यान्डमा पनि त्यही मुताबिक मनाउने गर्छ।
नेपालमा अलि बरु कम हुन थाल्यो भन्ने सुन्नुभएको छ?
खोइ त्यस्तो त अब आफू नगर नदेखेर पनि होला, त्यति जानकारी छैन।
जस्तो बिहा सिया पनि अलि छिटो गर्न थाले, मन्दिरतिर चाटचुट्टो पार्न थाले, अनि अब दसैँ ससैँ पनि अब विदेशमा भएकाले विदेशमै त्यस्तो भन्न थालेछन्।
हजुर, त्यो त अब सुन्नमा आउँछ, कोही जग्गा न्युजबाट पनि होइन, युट्युब मार्फत देखिन्छन्, फेसबुक मार्फत कोही कोही कुराहरू त्यस्तो समयको अभाव पनि होला, त्यस्तो कोही अब काम कारबारले त्यस्तो पर्न गयो होला। भर्सक गुरुजनहरूबाट त्यस्ता कामहरू चाहिँ नगरिदिए अझ राम्रो हुन्छ मेरो तर्फबाट। किन कर्मकाण्ड विधि भनेको विधि, संस्कार संस्कार हो, धर्म धर्म हो एउटा होइन। विवाहहरू भनेकै धर्म र संस्कार, जस्तै व्रतबन्धहरू भयो, यिनी संस्कारहरू भयो, विवाहहरू संस्कार हुन्। यिनी चाहिँ आफ्नो संस्कार आफ्नो धर्मअनुसार संस्कार चाहिँ पुरा गरिदिए राम्रो हुन्छ।
नेपालमै।
हजुर, नेपालमा जान्छु, नेपाल जाने योजना छ, विचार छ।
नेपाल जाने योजना छैन?
अहिले यहीँको काममा यस्तो व्यस्त छौँ, समय मिलेछ, परिस्थितिले दिएछ भने कोही समय अवश्य म आउनेछु।
नेपाल पुग्नुभयो भने चाहिँ कहाँ चाहिँ जान्नै पर्छ होला भनेर यसो सुन्नुभएको छ?
नेपाल पुग्यो भने अब विशेष त काठमाडौँ भन्नु जाने होइन, पोखराहरू भयो, काठमाडौँहरू भयो, त्यस्ता अब देवभूमिहरू,
यहीँबाट सिँढी छ।
पशुपतिनाथ मन्दिर।
हजुर, पशुपतिनाथहरू भयो, कता कता हुन्छ उहीँ पुगेपछि।
हस्, नमस्ते।
फलफुल जे जे लाउनुपर्छ भगवान्को लागि जग्गेको सामान जग्गेमा राखिदिनु, सामान बेहुलीको कमरामा राख्नु।
जन्तुले खाने चिज यता राखिदिनु, घरकाले खाने चिज यता राखिदिनु।
यस्तै रहेछ त होटल भने सुन्दै त। जतिको सामान त्यही जग्गेमा राख्नु।
सरकारको
अलिकति बाहिरपट्टि सार्नु न, अलिकति जग्गा सजाउनु भन्न राखेर राम्रो हुन्छ, भिरमा राख्नु न।
हालिदिनु न, हालिदिनु न।
यसमै सजाउनु न। हरि ओम तत्सत् विष्णु श्रीमद् भागवत महापुरुषस्य विष्णु आज्ञा प्रवर्तमानस्य सनातन श्री ज्ञान ब्रह्मण विद्य प्राप्ति श्री बारकाल प्राप्ते कलियुगे कलियुगस्य प्रथम चरण जन्मोद्योग भाद्र वर्तमान आदि वर्तमान तथा हिमाचल थाइल्यान्ड देश कताया कहाँ बस्नुहुन्छ, कुन जग्गा बस्नुहुन्छ? ग्राम वास्तवमा अध्यस्मन्न मम इह विवाह कार्यक्रम जग्गे मण्डपे आवाहित स्थापित संहित आज दीपक कलश गणेश ब्रह्म विष्णु महेश सहित आवाहित स्थान सम्पूर्ण देवताहरूको साक्षी कर्मणि मम यतानि दानादि कार्य कर्मणि च के पर्व रहेछ? उपमन्यु गोत्र पढ्ने अध्यस्मन् मम तेजराम नाम शर्मणस्य मम छोराको नाममा हो। भुवानन्दन ढकाल नाम मम पुत्र कति वर्ष भयो? हो अद्येह सप्त अद्येह एतानि मम बालक नर्देतन भविता बालक आयु आरोग्य ऐश्वर्य वृद्ध्यर्थं तथा च रोगादि शोकादि भयादि दुःखादि दरिद्रादि सम्पूर्ण दूरगमनार्थकं सुख सम्पत्ति धनादि विद्यादि प्राप्त्यर्थं राजा भयो, चौर भयो, शत्रु भयो, रोग भयो, अग्नि भयो, जल भयो, सम्पूर्ण अरिष्ट भयादिकं दूरगमनार्थकं तथा च गणपति सहित विश्वदेवादि सहित इष्ट देवादि सहित सम्पूर्ण देवताहरूको आश्रय प्रार्थना प्राप्त है। यतानि वस्त्र दानादि सहित यथाशक्ति फलदान यथाशक्ति दक्षिणादि सहित यस्तो सामग्री दानादि कार्य कर्म
आफ्नो संस्कार संस्कृतिलाई यत्रो लामो समयसम्म पनि अर्को भाषा, अर्को रहनसहन, अर्को परिवेशमा बस्दाखेरि पनि उसै गरी मनाउनुपर्छ, उसै गरी चाहिँ जारी राख्नुपर्छ, निरन्तरता दिनुपर्छ भन्ने एउटा यो कुरा थियो। पण्डितसँग पनि मैले कुराकानी गरेँ र यो एउटा विवाह समारोह थियो नेपाली भाषी बर्मेलीहरूको, जो थाइल्यान्डमा मैले भेटेको हुँ। यस्तै खालको कुराकानीहरू, यस्तै खालको सन्दर्भहरू, देश विदेशमा भएका विभिन्न प्रसङ्गहरू म यो एकै मिनेट भन्ने च्यानलमा लिएर आउने नै छु। हेर्दै गर्नुहोला, साथ दिनुहोला, तपाईँलाई मनमा लागेको कुराहरू पनि भन्नुहोला। यो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। धेरै धन्यवाद। आजको लागि सुबास कार्की बिदा हुन्छु। नमस्कार।